सक्नुहुन्छ। Oh my God!
त्यसै पनि मिडियामाथि आक्रमण गर्ने एकजना व्यक्तिलाई
दर्शक देख्न सक्नुहुन्छ। Oh my God!
त्यसै पनि मिडियामाथि आक्रमण गर्ने एकजना व्यक्तिलाई
आन्दोलनका लिडर भनेर जो सुदन गुरुङ उसको पत्रकार सम्मेलनमा एक्कासी हातपात भएपछि यो अवस्था आइलागेको हो। यहाँनिर नेपाल प्रहरीको पनि उपस्थिति देखिन्छ। सुदन गुरुङको पत्रकार सम्मेलन चलिरहेको बेला एक्कासी यो अवस्था आयो, जहाँ नेपाल प्रहरी मिडियाकर्मीका साथीहरूसँग हातपातको अवस्था आएपछि दसौँ क्यामेराहरू फुटेका छन् भने मिडियाकर्मी साथीहरूमाथि नै हातपात गर्ने अवस्था आइ लागेपछि यो तनावग्रस्त अवस्था देखिएको छ। यहाँ अहिले नेपाल प्रहरी बाक्लो रूपमा उपस्थिति भइरहनु भएको छ।
धम्की दिन मिल्छ भने
सबै क्यामेरा फुटाएको छ, सबै
क्यामेरा त्यो डन हो यहाँको,
भित्र गएर हेर्नु, क्यामेरा स्यामेरा सब फुटाएको
क्यामेरा होइन, त्यो सब
बाहिर निकालो है, बाहिर बाहिर निकालो, लुगा राख्न पाउँदैनौ।
त्यो नआउनु
हात हालेको छ, बाहिर निकालो, लुगा राख्न पाउँदैनौ।
त्यसलाई बाहिर निकाल्नु त।
को आथि यिनीहरू
भित्र क्यामेरा स्यामेरा बुम
भित्र क्यामेरा छ, हराए पनि।
प्रशासनले छोडिदिनु है,
अहिले नेपाल प्रहरीको बाक्लो उपस्थित देखिएको छ।
के भएको चाहिँ खास? हो किशोर, तिमीलाई हात लाग्यो हो? त्यो एउटा छ काले काले के हानेको छ उसलाई? एउटा काले काले एउटा थियो नि, कुन चाहिँ मृतकको परिवार भन्नाले। छ ए, मैले रेकर्ड गरेर म रिकर्ड डबल डबल हेर्छु भिडियो।
म फेरि सुरुदेखि लाइभमै छु। यहाँ नेपाल प्रहरीको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। यो रिपोर्टर्स क्लबमा भएको।
मेरो ट्राइबर्डै भित्रै छ। एकछिन ट्राइबर्ड लिनु पर्ने यार, भित्र ट्राइबर्ड छ यार। बन्द किन गर्नु पर्यो? बन्द किन गर्नु पर्यो? ट्राइबर्ड भित्र छ, ट्राइबर्ड भित्र छ। तपाईँ बाहिर जानु, तपाईँ बाहिर जानु। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ रिपोर्टर्स क्लबभित्र पत्रकारमाथि नै हातपात गर्न थालेपछि यो अवस्था आइलागेको हो। सब सामान हराएको, फुटेको छ,
सामान फुटेको छ यहाँ।
जयन्ती भन्दा
सर हामी बाहिर निस्किने, बाहिर निस्किने, सामान निस्क्यो अब निस्किने।
प्राइभेट लिनु
ल निस्किनु।
सब टुटफुट टुटफुट भएका त्यो काम नलाग्ने।
के गुरुङ रे?
सुदन
सुदन गुरुङलाई के भने अब फेरि मैले भनेको सरकार चलेन भने फेरि सरकार ढलाउँछु, त्यसपछि फेरि देशमा आगो लाउँछु, विध्वंस मचाउँछु रे। त्यो होइन नि त।
त्यसमा तपाईँहरूले लफडा गर्नुभयो?
लफडा मैले गरेको,
यो ट्याबलेटको जिम्मा कसले लिन्छ क्या? अब क्यामेरा पनि छैन, ट्याब पनि छैन।
सुदनले लिन्छ, सुदन लिन्छ।
यो हाम्रो नेपालले लिनुपर्छ यो जिम्मा।
हो।
हाम्रो जति पनि नोक्सान भएको छ यो हामी नेपालको क्षतिपूर्ति दिनुपर्छ।
कतिवटा भाँचिएको छ?
धेरैवटा भाँचिएको छ, धेरैवटा माइक फुटेको छ, बुम माइक फुटेको छ,
बुम भाँचेको छ, माइक भाँचेको छ, क्यामेरा फुटेको छ।
हाम्रो पत्रकार साथी एक लाताले छातीमा हानेको त माथि भएको मान्छेलाई तल झारेको छ। त्यो जगल्टेलाई हामीले छोड्दैन। अब अहिले हुन त पुलिसको
सामानहरू सबै भाँचियो।
धेरै फुटेको छ।
तर उहाँहरूले जुन तरिकाले यसलाई आमूल परिवर्तन भन्नुभएको छ, यो 6 महिना भन्दाको होइन के, जसरी सुशीला कार्कीलाई ल्याइयो, यो विषयमा चाहिँ हामीले अलिकति प्रश्न राखेको, अरू केही होइन।
यहाँ उपस्थित पत्रकारहरू सबै एक भएका छन् र
यो डिजेआई माइक छ, मेरो डिजेआई माइक कामै नदिने भयो अहिले। मैले डिजेआई माइक यसमा राखिरहेको थिएँ, यसमा यो बुम माइकमा राखिरहेको थिएँ होइन, त्यसले लाताले हान्यो। अनि त्यसपछि हामीले के हो के हो के हो भन्दाखेरि त्यसले मेरो यसरी हानेर यो साइड त यहाँनिर
लात्ताले हाने कसले हो भाइ?
हजुर, त्यो एउटा जगल्टे छ त्यो उयो अस्ति यहाँनिर
लात्ताले हाने कसले हो?
एमालेको त्यो के अरे मृतकलाई 7 लाख अनि हामी घाइतेलाई 10 लाख दिनुपर्छ भने
एमालेको सुनधाराको
एमालेको झोली हो
त्यो। सुनधारामा प्रहरीको आर्मीको पछाडि बस्ने हात बाँधेको छ यस्तोमा होइन।
त्यो मान्छे कहाँ भाग्यो अहिले?
त्यो मान्छे अहिले हामीले पुलिसको जिम्मा लगाइदिएको छौँ यहाँ गेट बाहिर होइन, कुटेर खेदाएर खेद्दै खेदाइ कुटेको छौँ क्या हामीले पनि। हामीलाई कुट्यो नि त, हामीलाई पनि दुख्यो होइन। हामी प्रश्न सोधिरहेको छौँ, प्रश्न सोध्न गल्ती हो।
यो भान्ने काम एमालेका मान्छेहरू खटाएर गरियो कि के
प्रश्न सोध्न नपाउनु
हो? एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो, एमालेको सुनसरी जिल्लाको सदस्य हो त्यो। यहाँ एमाले मान्छे खटाएको देखियो अहिले।
तर हामी जेनजीले होइन माग पुरा गरौँ भन्दाखेरि त्यहाँ बोल्न दिएन के, बोल्न दिएन के।
हामीलाई बोल्न पनि
अनि किन
प्रश्न जवाब पनि छैन क्या हामी।
तपाईँहरूले सुदन गुरुङलाई प्रश्न गरिरहनु
हामीले सुदन गुरुङलाई प्रश्न गर्न थाल्यौँ के भन्दाखेरि यो हाम्रो आन्दोलन चाहिँ के को थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ होइन, तर आएको छैन अहिले। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति नआइकन यो देश विकास हुन्न के। समथिङ मानौँ ए पार्टी नयाँ खुलो, बी पार्टी नयाँ खुलो होइन, तर ए पार्टी भ्रष्ट छ भने बी पार्टी सही छ भने ऊ यिनीहरूले अहिलेकै प्रणालीबाट यो सांसदहरूको नेतृत्वबाट प्रधानमन्त्री छानियो भने फेरि भ्रष्टहरू आउँछ। त्यसैले हामीले हाम्रो माग के भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनै पर्छ। हामी जेनजीको माग यो थियो, तर यहाँ माग सुनिए छैन। हामीले यो माग गरेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ।
तर त्यो त आइहाल्छ नि होइन, अब त्यसको लागि 5 वर्ष लाग्ला, आउनु त आउँछ।
नाइ, अहिले उ गर्नु पर्यो नि, वचन गर्न पर्यो नि।
अहिले नै वचन गर्नु।
लिनुपर्छ र हाम्रो ज्यान चाहिँ जोखिममा छ। बारम्बार यी घुसपैठ गर्ने कार्यकर्ताहरू पार्टीका झोलेहरूबाट हामीले चाहिँ आक्रमण र धम्की सहनु परिराखेको छ। यो चाहिँ मिडियाले यो कुरालाई चाहिँ मध्यनजर गर्दै हाम्रो अहिलेको चाहिँ सरकार समक्ष र सम्बन्धित निकायहरू समक्ष चाहिँ पुर्याइदिन हार्दिक अनुरोध गर्दछु।
त्यहाँनिर त्यो हेर्ने अवस्थै थिएन अघि सुरुमा यार। आमामा
के हो त भने छुट्टै जस्ता हो क्या।
मैले पुरै बुझ्न सकिनँ कि यो के हो, के हो, पुरै बुझ्न सकिनँ। यो कस्तो भयो भने यो के अरे काहीँ नभएको हाँडिएको जात्रा
यहाँ चाहिँ दादागिरी शैलीमा प्रश्न सोधियो भनेर हङ्गामा भयो भन्ने कुरा आयो साथीहरूको। भएको पनि त्यही नै छ।
त्यसपछि कोही मान्छेले हात हालिदियो, त्यसपछि कोही थर्ड पर्सनले तपाईँको माहौल बिगारिदियो।
यो एकदमै आयोजक टिमको निन्दनीय षड्यन्त्र हो। किन प्रेस जगतले चाहिँ प्रश्न सोध्न पाउने अधिकार छ, चाहे जसले नै कार्यक्रमको आयोजना गरे पनि यसको क्षतिपूर्ति आजको कार्यक्रम आयोजना गर्ने टिमले सबै क्यामेरा, ट्राइपोड, बुम लगायतका चिजहरूको जति क्षतिपूर्ति भएको छ त्यो सबै क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा हो आयोजक टिमले।
अब आयोजकले नि तिर्दा नि तिर्दैन दाइ, अब हामी हिँड्यौँ।
होइन भन्नु ए त पऱ्यो, यहाँ सुन्नुहोस् न, नतिरे यहाँ सुन्नु, एउटा कुरा सिक्नुपर्ने त हो नि त, होइन? प्रश्न सोध्न पाउँदैन, प्रेस किन बोलाएको?
अनि दिइहालेँ, दण्ड दिइहालेँ।
मैले त सुरुमै घाँटीमा भिरेको बडाङ बुडुङ लडाउनु त
म त क्यामेरा निकालिहालेँ कि।
कुन खोइ
युवाको लागि र देशको लागि सोचेर आएको नि त, त्यो त सोच्नु पर्यो नि सबैले। यो सबै जेनजीहरूले त्यो
सुदन त ठिक मान्छे हो त्यो।
यो
पासाङ
दियो होइन।
कहाँ हान्छ हौ मलाई?
गेट पठायो ल दिएर
पक्रिसक्यो पुलिसले त्यहाँ, त्यहाँबाट पुलिस पक्रिसक्यो।
पुलिसले पक्रियो।
पक्रिसक्यो पुलिसले। जगलडेरामा।
मलाई पनि सुदन गुरुङको पत्रकार सम्मेलन भइरहेको बेला पत्रकारसँग परेको चर्काचर्की पछाडिको अवस्था हो यो। तपाईँहरू अहिले देख्दै हुनुहुन्छ रिपोर्टर्स क्लब बाहिर भिरकुटी मण्डप छेउको अवस्था, जहाँ सुदन गुरुङले पत्रकार सम्मेलन गरिरहेको थियो, त्यहाँ पत्रकारसँग चर्काचर्की परेपछि यो अवस्था आइपरेको हो।
यो प्रेस पत्रकार सम्मेलन भइरहेको थियो, त्यहाँ अब प्रश्न सोश्न गरे, को को छिरे, के के भयो, त्यही सुदन गुरुङको पत्रकार सम्मेलन थियो। एक्कासी मिडियातिरै आक्रमण हुन थाल्यो अनि यो भयो क्या।
भाइ अलिकति पानी खाऊ नि त। यो हेरेर
मलाई पनि थोरै राख्न त।
यिनले फेरि
म तपाईँलाई तपाईँ भएको ठाउँमा पुगेकै छैन यार।
लाइभ नगर न यार। केटाहरूले हाल्दा।
यहाँ अहिलेको अवस्थामा पत्रकार मात्रै नभएर बाहिरबाट पनि मान्छे आएको देख्न सकिन्छ। पत्रकारको मात्र भिड नभएको जानकारी गराउँछु। सुमनको पनि छैन भन्दै थियो क्यामेरा।
कसले लिएछ यार, कस्तो चोरहरू रहेछन् मासालाहरू। चोरे हो क्या मेरो क्यामेरा त यार, स्ट्यान्ड ढलेकै छैन, मस्त राखेको छ स्ट्यान्ड, क्यामेरा मात्रै छैन के, स्ट्यान्ड त्यहीँनिर छ होइन, ढलेको छैन, क्यामेरा चाहिँ सधैँ लगिसक्यो।
क्यामेरै छैन।
खै कसले अब आफ्नै भनेर।
टिमले चाहिँ यहाँनिर पत्रकार सम्मेलन गर्ने भनिसकेपछि हामी आयौँ यहाँनिर होइन। अनि यहाँ हामी आउँदा चाहिँ सुरुमा दलित अभियन्ताहरूको हुँदै थियो, त्यतिखेर चाहिँ माहौल केही थिएन। अनि आएर बोल्नुभयो, सुरुमा मृतक परिवार बोल्नुभयो, मृतक परिवार बोलेर गएपछि सुदनजी आउनुभयो। अनि सुदनजी आएर बोल्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी भावुक भएर अब या के भएर होइन, उहाँले के भन्नुभयो, अब यो हाम्रो किशोर श्रेष्ठ पत्रकारले चाहिँ प्रश्न सोध्ने क्रममा अनि उहाँ जङ्गिँदै हुनुहुन्थ्यो क्या सुरुदेखि नै प्रश्न सोद्धा, ए दाइ तपाईँले प्रश्न नसोध्नु, प्रश्न नसोध्नु भन्दै जङ्गिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी त्यो के प्रश्न गर्नुभएको थियो किशोर श्रेष्ठले, उहाँले के भन्नुभयो भने भएन भने हामी फेरि 6 महिनापछि अर्को आन्दोलन गर्छौँ, अर्को आगो लाउँछौँ भन्नुभयो क्या। अनि त्यसपछि पत्रकारहरू एक्कासी अब सबैले प्रश्न सोध्नु थालेपछि होइन त्यहाँनिर हड्याङ बड्याङ हड्याङ बड्याङ माहौल फरक भयो, माहौल एकदमै फरक भएपछि अनि त्यसपछि म पनि यहाँ बाहिरबाट निस्केर यताबाट बसेँ होइन।
माहौल अलिकति फरक भयो।
म भिडियो लाइभ गरिरहेको थिएँ, अनि मैले सुरुदेखि नै देखिरहेको थिएँ त्यो जगल्टे यस्तो हातमा यो भएको एकजना त्यो एमालेको,
अस्तिको आन्दोलनको क्रममा रत्न पार्कमा पनि एक खालको चाहिँ त्यहाँ तनावपूर्ण स्थिति पैदा गर्ने व्यक्ति थिए।
हजुर हजुर हो त्यही व्यक्ति। अनि मैले उहाँलाई देखिरहेको छु, मैले लाइभ गरिरहेको थिएँ। अनि मेरो पनि अब क्यामेराहरू बचाउनु पर्ने थियो होइन, त्यो भएकोले मैले सुरुमा मेरो माइक चाहिँ कहाँ छ भनेर बुम माइक हेर्न गएँ। अनि म बुम माइक लिएर आउँदै थिएँ, त्यहाँ ढकला ढकल हुँदै थियो क्या, पत्रकार अभियन्ताहरू सबै ढकला ढकल हुँदै थियो। अनि त्यतिकैमा त्यसले एक लाताले हान्यो, त्यो कसलाई ठ्याक्कै एक्ज्याक्ट कसले हान्नु मलाई थाहा छैन, तर उहाँले एक लाते हान्नु भएपछि चाहिँ माहौल एकदमै त्यो बिग्रियो क्या।
ए उहाँले जेनजीहरूलाई वा त्यो पत्रकार सम्मेलन गर्न आएकाहरूलाई लात्तीले हान्नुभयो
त्यसपछि अहिले हजुर पत्रकारलाई चाहिँ लाताले हानेको, क्यामेरामै चाहिँ लाताले हानेको चाहिँ मसँग लाइभ पनि छ होइन, मैले लाइभ गरिरहेको छु, त्यो लाइभमा एक्ज्याक्ट क्यामेरामै लाताले हानेको देखिन्छ होइन। अनि त्यो लाताले हान्दाखेरि चाहिँ मेरो यो यस्तो बुम माइक थियो, त्यसमा मैले डिजिआई माइक अड्काएको थिएँ होइन। त्यो डिजिआई माइकमा पनि लाताले हान्नुभयो कि उहाँले, मलाई खासमा मलाई लाताले हान्नुभएको होला, तर मलाई लाताले लागेन होइन। त्यो माइक, त्यो मेरो बुम माइक, तेर्साको बुम माइकमा लाताले लागेपछि अहिले मेरो डिजिआई माइक बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन। अब म श्रम गरेर खाने मान्छे, अब त्यसरी उहाँसँग के रिस थियो, मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसले के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनका हातमा लगाइदिएछ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको छ क्या। यत्रो यहाँ अहिले 52, अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अहिले फेरि 6 महिना चाहिँ फेरि 72जना मार्ने त्यो कुरो हुँदैन नि। पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राजधानी अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आक्रामण गरौँ। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
हस्, धन्यवाद। मलाई चाहिँ त्यसले हान्यो,
आलो फेरि अर्को हुनुहुन्छ।